अलिक परको चाहिँ भेटौँ। यो बाटो मैले प्रायः देखाइरहेको छु भ्लगमा होइन।
होइन, यहीँ नजिकसम्म आगो आइसक्यो होइन, आगो लागिरहेछ त्यहाँ तल तल पनि आगो लागिरहेछ, यहाँ पनि आगो लागिरहेछ है। आज के के मात्रै भएको झन्डै खाल्टामा छिर्यो अघि।
घर
तिम्रो बिग फ्यान हो मुना, पछाडि बस्ने चिन्छौ?
को रे?
म तपाईँको बिग फ्यान हो।
हो र, धन्यवाद यार,
तिम्रो भ्लग एउटा छोडे आएन।
धन्यवाद यार, धन्यवाद। सो मेरो बिग फ्यान रे हाम्रो भाइ होइन। अनि हामी चाहिँ जाँदैछौँ तारेभिर साइडतिर। सो हेलो नमस्ते एभ्री वान, सबैजना बवाल हुनुहुन्छ होला होइन। आज चाहिँ तपाईँहरू पनि बवाल हुनुहुन्छ होला, म पनि बवाल छु होइन। हाम्रो पाण्डे साथी र हाम्रो भाइ पनि बिग फ्यान भाइ पनि बवाल छ अरे होइन, कुरा भइसक्यो अघि। सो हामी जाँदैछौँ घुमिफिरी त्यही तारेभिर, त्यही तारेभिर नि कति भन्नु, तर ठाउँ चाहिँ बवालै छ यार, हुन्छ नि त। तारेभिर जान्छौँ, राइट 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 है। सो आज चाहिँ नयाँ बाटोबाट जाउँ, नयाँ बाटो भन्दा नि अस्ति अप्रिलियाबाट गएको बाटो मध्येमा पनि एउटा अलिक अप्ठ्यारो बाटो चाहिँ लान्छु म, साथीहरूलाई भन्नु पऱ्यो यार, मान्छन् कि मान्दैनन्। भिरको बाटो जाने हो,
बाटो कस्तो छ?
मजा आउँछ कुदाउन, तर अलिकति अप्ठ्यारो छ। बाइक अट्ने मात्रै, बाइक र खुट्टा टेक्न मिल्ने मात्रै बाटो छ कि, सकिन्छ सक्न त। ल जाउँ ल, साथीहरूलाई पनि, साथीहरूबाट पनि अप्रुभ भइसक्यो। अनि त्यसपछि हामी चाहिँ आज त्यही भिरको बाटो जान्छौँ। म धेरै हिँडिसकेको छु, तर अन क्यामेरा मेरो फर्स्ट टाइम हो त्यो भिरको बाटो होइन। सो त्यो भिरको बाटोको फुटेज चाहिँ म टिकटकमा पनि हाल्छु होइन, त्यति क्रस गरेको फुटेज चाहिँ। अनि टिकटकमा पनि फलो गर्नु सक्नुहुन्छ जताततै। तपाईँहरूले फेसबुकमा बाइक जताततै राइडर बाजे सर्च गर्नु भने, इभन गुगलमा राइडर बाजे सर्च गर्नु भने पनि तपाईँहरूको 3-4वटा दिन्छ कि, टिकटक, इन्स्टाग्राम अनि युट्युब सब दिन्छ होइन। सो फलो गर्नु होला टिकटकमा पनि, टिकटकमा नि मिठो मिठो भिडियोहरू म हाल्छु होइन, यही रिलेटेड हुन्छ सबै कुराहरू, तर त्यस्तो अरू केही चाहिँ हुँदैन है। फेरि रेडी हो साँगुरो बाटोको लागि? ल आऊ, ल साँगुरो बाटोको लागि रेडी रे केटाहरू, म पनि रेडी नै छु सधैँ जस्तै होइन। हामी चाहिँ अब साँगुरो बाटो जान्छौँ। यो चाहिँ स्पेसल टास्क फोर्स रे होइन, यहाँबाट यो साँगुरो बाटो हो होइन, यो हाम्रो साँगुरो बाटो चाहिँ अलि आनन्दले चिलमा बिस्तारो कुदाउनुपर्छ। यहाँ चाहिँ पावर पलास सलास देखाएर केही हुने होला होइन। सो ओ जान्छ जान्छ, आऊ सिङ्गल आऊ, सिङ्गल आऊ, सिङ्गल मात्रै आऊ। आएर मेरो पछाडि बस ब्रो। सो यो बाटो चाहिँ म कभर गर्नेवाला छु। आऊ मेरो पछाडि बस, आऊ आऊ।
यहाँ रोक लगाएर सजिलो कि
हजुर।
लोकै हाल्नु परिसकेको थियो। यता गएर
सो हामी चाहिँ जाँदैछौँ। बाजेले के भन्दैन थियो, मैले खासै ध्यानै दिइनँ यार, ध्यान दिने टाइम पनि भएन। सो एकदम एडभेन्चरस रोड हो यो चाहिँ, सिङ्गल टाइपको बाटो डर लाउने के हुन्छ नि त टाइम टाइममा चाहिँ, तर म हिँडिरहेको बाटो मलाई खासै डर चाहिँ लाउँदैन। ब्रोलाई मेरो पछाडि राख्दैन, म अगाडि जान्छु, म लिड गर्छु। गाह्रो छ र?
गाह्रो गाह्रै छ तान्नले त, चिप्लिन्छ कि यस्तो टायरै गइसकेको छ नि त।
मेरो पनि टायर त्यत्तिकै हो, उति उति नै कुदेको यो दुइटा बाइक।
तिम्रो भन्दा त मेरो बेस्ट होला। अस्ति बाइक हेर्न बोलायो कि त्यसले 2.50 र फिक्स भनेर बोलायो, बाइक मन परायो, अझै पनि मिलाइदिउँ न भनेर यताउता त्यो टायर सायरको यताउता नभए
एकछिन एकछिन, के भन्यो? ए ठिक छ, ल यता बस आऊ, आनन्दले जाऊँ होइन चिलमा। सो यो बाटो चाहिँ
मजा आउँछ यो बाइकमा त,
यसको सिट लास्टै सजिलो पनि छ, बवाल पनि के। यो बाटो चाहिँ म चाहिँ हिँडिरहने बाटो होइन, मलाई चाहिँ डर लाग्दैन। केटाहरूलाई चाहिँ फर्स्ट टाइम आउनुलाई त डर लाग्दैछ नि बाटो है होइन। चिप्लिरह यार पाण्डेजी,
त्यो त्यता पाएर।
हेरौँ न हेरौँ न, आयो।
ऊ त्यहाँ एक ठाउँमा चाहिँ अलिकति साँघुरो छ अब होइन, उकालो ओह्रालो चाहिँ सक्यो। यस्तो बाटोमा हाल्दाखेरि चाहिँ चिलमा नडराइकन, तर बिस्तारो चाहिँ बिस्तारो हाल्नुपर्छ यार। यस्तो बाटोमा धेर हौसियो भने चाहिँ मान्छे जान्छ, धेर जोसमा आएर म यो भन्नु थाल्यो भने चाहिँ मान्छे चिलिक्कै जान्छ। सल्लाहको यो पातमा अलि चिप्लिन्छ नि बाइक। त्यो ठाउँमा पनि हिलो रहेछ भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन, हिलो रहन्छ भने त अब त सिलिक्कै हो यस्तै। हजुर
यति बाटो खतरा भइहाल्छ
यो बाटो त राम्रो हो नि। यहाँनिर अलिकति छ क्या, यहाँ अलि अगाडि प्रायः हिलो हुन्थ्यो कि यो ठाउँमा, त्यो ठाउँमा चाहिँ अब आज हिलो छैन भने चाहिँ कुलो जस्तो पर्छ कि यहाँ कहाँ हो। हो यहीँनिर हो, यहीँनिर हो, अलि छोटो अलि अप्ठ्यारोवाला हो, यति हो। ए आज त सजिलो बनाएछ यार अहिले त। सो यो टाइपको अफरोडिङ गर्न चाहिँ वाइल्डै मजा लाग्छ मलाई चाहिँ। अब चाहिँ सक्यो जस्तो लाग्यो अफरोडिङ। अफरोडिङ भन्दा नि यो साँघुरो बाटो चाहिँ सक्यो जस्तो लाग्यो। चिलमा बिस्तारै होइन। मलाई अचम्म लाग्ने एउटा ठाउँमा यहाँ होइन, यहाँ एउटा उकालो छ क्या ब्रो है, हेर ल तलपट्टि लेफ्टमा तल हेर त, यो उकालो नि, यो उकालो क्या, यो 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 उकालो मान्छेले के गरेर जान्छ होला तल लगेर प्लट यहाँबाट के उकालो बाटै त बनायो होला यो, देख्दै औडा लाग्छ क्या जहिले आउँदा नि यहाँ त। सो हामी चाहिँ अब यो चिलिक्क बाटो आइसक्यो। चिलिक्क बाटोमा अलिक परको चाहिँ भेटौँ। यो बाटो मैले प्रायः देखाइरहेको छु भ्लगमा होइन। अलि यताबाट यताबाट ओर्लिनु पर्छ होला यार। बाफ्रे यार, क्यामेरा अनै थियो यार है, झन्डै यो खाल्टोमा छिरेको यार, नियरली डेड। तलबाट नदेखिने कि केही है,
म पनि झट्टाङ्ग भएको।
म त सातो गएको थिएँ यार ब्रो। बवाल खालको अफरोडिङ भयो होइन। म यो बाटो हिँड्न चाहिँ बाइकमा 3-4 चोटि नै हिँडिसकेँ, बढी नै हिँडिसकेँ होइन, हिँडिराख्ने बाटो हो। तर भ्लगमा चाहिँ फर्स्ट टाइम मेरो पनि होइन। कस्तो लाग्यो एक्सपिरियन्स? खाल्टोमा छिर्न लाग्दाखेरि चाहिँ सातो गएको थियो यार, दिमाग खराब यार, लकिएस्ट डे भन्छ यार म यार। हत्तनमा त ब्रेक लगाएको, धन्न ब्रेक चाहिँ लाग्यो कि। ल अलि पर गएर त्यो छिर्ने बेला भेटौँला गाइज। तारेभिर बेस क्याम्प रे कि, अब यहाँबाट बल्ल उकालो सुरु हुन्छ कि। सो यहाँबाट अब हामी चाहिँ तारेभिर बेस क्याम्प आइपुगेर ठ्याक्क अब यहाँबाट हामी माथि लाग्ने हो होइन। यहाँबाट माथि लाग्दाखेरि नि उकालो त उकालै छ बाटो होइन, उकालो अफरोड चिलमा बाटो चाहिँ बवालै छ होइन। बिस्तारो जानुपर्छ तर सल्लाह सल्लाह छैन, त्यहाँ जस्तो सल्लाहले आनन्दले जाने होइन। तर हुन्छ नि त, अस्तिको त्यो अप्रिलवाला भ्लगमा मैले यहाँ यस्तो मजाले ट्युटोरियल दिँदै दिँदै चढाएको थिएँ होइन, तर लास्टमा अडियो नै आइदिएन छ कि, हुन्छ नि त, अडियो नै आइदिन्छ। अडियो नआएपछि अनि गाह्रो भयो नि त मलाई, अडियो नआए चाहिँ गाह्रो भयो। अडियो नआए चाहिँ गाह्रो भएपछि अनि फेरि आज त मैले आफ्नै बाइकमा राम्रोसँग बनाउनु पाएँ नि त यहाँको भ्लग। त्यति गाह्रो त होइन, तर पहिला पहिला चाहिँ ओभरै गाह्रो थियो यो ट्रेल होइन।
त्यहाँ त अघि त सिधाको उकालोमा पनि लास्टै खमराङ खुमरुङ थियो होइन, अहिले चाहिँ तर धेरै सजिलो बनाएको यो बाटो। सजिलोमा त यस्तो थियो, यता यता यता, अनि त्यो सजिलोमा त्यस्तो छ भने गाह्रोमा कस्तो छ होला भनेर थियो होला भनेर तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। सो जङ्गलको बाटो चिल चाहिँ चिल हो, नेसनल पार्कमा कुदा जस्तै हुन्छ, नेसनल पार्कको फेद पनि हो यो होइन। सो यहाँ चाहिँ टर्निङ पुग्दैन जहिले पनि होइन, आज चाहिँ टर्निङ पुग्यो यार गाइज। एफजीमा अर्को भिटुमा आउँदाखेरि मेरो कहिल्यै टर्निङ नपुग्ने, जहिले ओर्लेर तानेर ढकालेर जानुपर्ने कि। ब्याक नगरेको त एप्रिलमा ब्याक गरेको थिइनँ अस्ति मैले। अब यति अप्ठ्यारो बाटो सब चाहिँ चिलिक चिलिक बाटो आइसक्यो सबै। एउटा स्कुटर एउटा बाइक छ त यार, एउटा स्कुटर एउटा बाइक छ त यार ब्रो। जङ्गलमा एउटा स्कुटर एउटा बाइक छ त यार। तर बाटो ठ्याक्कै बाटोमा चाहिँ छैन रहेछ सल्लाहको पात है। अब यहाँबाट माथि लगाए जस्तो छैन सल्लाहको पात। सो यो ठाउँ आउँछ होइन, यो ठाउँ आइसके पछाडि चाहिँ अब माथि माथि यता यता माथि यो ठाउँ आइसकेपछि अब माथि लगाएपछि बल्ल तारेभिर पुग्छ। अनि अब यहाँबाट चाहिँ माथि लगाइसकेपछि चाहिँ हाम्रो तारेभिर आइपुग्छ। कस्तो धुवाँ यार।
सास फेर्न सकिन्छ, सास फेर्न सकिन्छ।
कहाँसम्म हो यो भन्ने कुरा माथि छैन कि फेरि। जानु मिल्छ रे, जानु मिल्छ, मिल्छ अरे जाउँ।
कसैले बाटो हेरेको
खै के गरे यार, यहाँसम्म भेटेको रहेछ आगोले त। आँखा पोल्दो रहेछ यार। अब यहाँबाट सक्यो जस्तो छ। सो गाइज हामी चाहिँ अब यहाँ जाने सोचिरहेको थियौँ। अनि यहाँ माथि मान्छेहरू थुप्रो हुनुहुँदो रहेछ यार। यहाँनिर चिलमा बस्ने ठाउँ थियो कि
अहिले माथि जानु मिल्छ?
मिल्छ मिल्न त।
ठ्याक्कै बाइक रोकेर भिडियो हेर्ने यहाँबाट।
अलि माथि जाउँ न त, यहाँ मान्छे धेरै हुँदो रहेछ अनि झ्याउ लामा त। ऊ त्यहाँ जाने हो कि अब, त्यहाँ त तल्लै रहेछ फेरि। माथि जाउँ माथि जाउँ। सो गाइज हामी आउँदाखेरि मेन यहाँ बस्ने भनेको चाहिँ माथि हो होइन। अनि उतानिर एउटा ढुङ्गा क्या दामी छ, तर त्यहाँनिर कस्तो कोप्चा पर्छ क्या, भ्यू नै देखिँदैन। यतै जाउँ यतै। म आउँदाखेरि प्रायः बस्ने रिसोर्ट चाहिँ, रिसोर्ट भन्दा नि रेस्टुरेन्ट टाइपको कटेज टाइपको छ क्या यतापट्टि। अनि त्यो चाहिँ यही नै हो। यहाँनिर भ्यू बवालै देखिन्छ क्या, देखिन्छ है। कस्तो अप्ठ्यारो लाग्यो यार आज यो बाटोहरू। अरूलाई त मलाई खासै अप्ठ्यारो लाग्ने बाटो होइन नि। यस्तो फोहोरी छ यार यो कुकुर।
सबै भ्यू त यस्तो छ यार, तार भिराएर यो पोल्युसन हेर्नु मात्रै हो यार। अँ साथी, भ्यू त यस्तो छ होइन, भ्यू यस्तो छ हेर नि त्यहाँ तल, तार भिराएर त्यही पोल्युसन हेर्नु मात्रै हो क्या।
धुलो हेर नि धुलो।
गाइज यार लास्ट तनाव भइरहेछ यार गाइज यार। हामी तिनजना छौँ यहाँ तारेभिरमा होइन। आइ भन्दै केटा हो।
हेलो।
अनि हामी केही गर्न सकेका छैनौँ, यहीँ नजिकसम्म आगो आइसक्यो होइन। आगो लागिरहेछ त्यहाँ तल तल पनि आगो लागिरहेछ, यहाँ पनि आगो लागिरहेछ है। हेलिकप्टरले आगो निभाइरहेछ, but we are so worried क्या अब के गर्ने। ल यसरी फ्रन्ट क्यामेरा पनि देख्न सक्नुहुन्छ, खत्रै आगो लागिरहेछ यार। तर यो आगो चाहिँ ओभरै भइसक्यो यार गाइज, ओभर ठुलो हुन थालिरहेछ, नजिकै आउनु थालिरहेछ पुरा। यो भनेको साइक्लिङ ट्रेल हो, यो गोकर्णदेखि तारेभिरदेखि गोकर्णको डाउन हिल ट्रेल हो होइन। तर यहाँनिर बिचमा आगो लागिरहेछ कि गाइज यार, लास्ट तनाव भयो त यार। आज के के मात्रै भएको, झन्डै खाल्टामा छिर्यो अघि, अहिले यत्रो आगो लागिरहेछ, के के गर्ने यार गाइज यार, गाह्रो भयो त यार।
यो साइलेन्सर पाइप है गाइज यार, जुन बाइकको नि औडै खेला भइदिने, बाइक लिएको एक वर्ष भएको छैन, साइलेन्सर पाइप पुरै खेला छैन। यसमा पनि पुरै खेला छ, यसमा नि उ त्यहाँ तल पुरै खेला छैन, सबमा त्यस्तै हो नि। ल हामी चाहिँ जाँदैछौँ तारेभिरबाट, बवाल आगो लाग्यो त्यो स्कुटरको देखिँदैन, बवाल लाग्यो त्यो आगो लाग्यो थियो होइन। अनि त्यो आगो चाहिँ अब निभ्यो जस्तो छ है यताको त, अनि तल तल अझै आगो लागिरहेछ। खै के भयो यो पात पतिङ्गर धेरै भएर सुकेर नि होला यो। हेलिकप्टरले निभाइरहेको थियो, अहिले त हेलिकप्टर पनि गएछ।
जाडो यस्तो जाडो छ है अब
अनि यहाँबाट हामी चाहिँ अब जाँदैछौँ होइन त गाइज, के गर्नु घर छैन होइन तारेभिरमा। सो गाइज अब let's go. So हामी चाहिँ अब आएकै बाटो जान्छ होइन। सो देखिहाल्नु तपाईँहरूले अब आग लागेको मैले फोनबाट खिचेर पनि हालेँ, हल्का फुल्का जति देखेको थियो त्यति आग लागि भयो थियो। अनि त्यसपछि सबभन्दा एपिक पार्ट चाहिँ आजको खाल्टोमा झन्डै छिरेको वाला थियो होइन। So I hope you enjoyed the video. अनि टिकटकमा नै आउँछ धेरै क्लिप यसको चाहिँ, टिकटकमा फलो गर्नु होला, राइडर बाजे सर्च गर्नु भने भेटि नै हाल्छ टिकटकमा पनि। यो धुलोमा चाहिँ ब्रेक लाउन नमिल्ने, ब्रेक झ्याप्प लगायो भने नि पिर्लित्त चिप्लिदिने गाह्रो। अनि टिकटकमा नि हेर्न सक्नुहुन्छ, इन्स्टामा पनि। अब इन्स्टामा चाहिँ आइरहेको छ अपडेटहरू आइरहेको हुन्छ, फोटोसोटो मैले हालिरहेको हुन्छु। इन्स्टामा पनि फलो गर्नु होला, इन्स्टामा राइडर बाजे नै सर्च गऱ्यो भने आइहाल्छ, बाजे डट राइडर होइन। टिकटकमा नि बाजे डट राइडर, डिस्क्रिप्सनमा लिङ्क पनि छ, please check out the description too. अनि होप यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने तपाईँहरूले मजाले लाइक गर्न सक्नुहुन्छ, केही सजेसनहरू छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, भिडियोको कुन पार्ट मन पऱ्यो त्यो पनि लेख्न सक्नुहुन्छ। अनि जे भयो भने क्या कमेन्ट चाहिँ लेखिदिनु न होइन, कतिजनाले हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ त्यो ठक्क होइन कमेन्टमा लेखिसकेपछि चाहिँ पढ्न नि मजा आउँछ क्या। अनि कमेन्टमा फेरि सबै पढ्छु, I don't ignore comments होइन, धेरै त आउँदैन त्यही पनि। अनि कमेन्टमा हाई हेलो मात्रै भयो भने कमेन्टमा लेखिदिनु, एउटा छुट्टै खालको सुकुन मिल्छ होइन, या my viewers are interacting with me टाइपको फिल हुन्छ क्या। सो त्यही भएर कमेन्टमा केही न केही चाहिँ लेखिदिनु होला हेरेको जतिले। अनि त्यही हो गाइज, अब केही क्वेरी छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ, इन्स्टाको आइडी डिस्क्रिप्सनमा छ। अब यति नै गरौँ आजको लागि। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाएर अलमा राख्न नबिर्सिनु होला। सो आजको लागि यति नै गाइज, अर्को भोलिको भ्लगमा फेरि भेट भइहाल्छ। So that's it for today guys, Rider Baje signing off for now. See you in the next video. Boom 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 baba.